नेपालले क्रिकेटमा कसरी टेस्ट राष्ट्रको मान्यता पाउन सक्छ? पछिल्लो समय नेपालले क्रिकेटमा निकै तीव्र रूपमा गतिविधिहरू सञ्चालन गरिरहेको छ। ती गतिविधिहरूको उद्देश्य भनेको अन्तर्राष्ट्रिय क्रिकेट परिषदको स्थायी सदस्य बनेर सेतो क्रिकेट खेल्नु हो, अर्थात् टेस्ट मान्यता पाउनु हो। नेपालमा बढेको क्रिकेट क्रेज, नेपाल क्रिकेट संघले गरिरहेको मेहनत, खेलाडीहरूको प्रदर्शनका कारण संसारले नेपाली क्रिकेटमाथि लगानीको राम्रो अवसर देखिरहेको छ। खेल भनेको व्यवसाय पनि हो। कुनै एउटा देशमा भएको खेलले संसारका धेरै देशको अर्थतन्त्र चलायमान बनाइरहेको हुन्छ। त्यसैले जुन देशमा जुन खेलप्रति ज्यादा चासो, समर्थन र लगाव छ, खेल उद्यमीहरूले त्यो देशमा त्यही खेलप्रति लगानी गर्न चासो देखाउँछन्। अहिले नेपाल क्रिकेटका कारण संसारमा चिनिँदैछ। त्यही भएर स्वदेशीदेखि विदेशीसम्मकाले नेपालले कहिले र कसरी टेस्ट मान्यता पाउला भनेर विश्लेषण गर्न थालेका छन्। केही वर्ष अगाडि हालका नेपाल क्रिकेट संघका सचिव पारस खड्काले अब एक दशकसम्ममा हामी सेतो पोसाकमा क्रिकेट खेल्छौँ भनेका थिए। केही महिना अघि नेपाल आएका अन्तर्राष्ट्रिय क्रिकेट परिषदका अध्यक्ष ग्रेग बार्कलेले नेपालले मापदण्ड पूरा गरे छिट्टै नै आइसिसीको पूर्ण सदस्यताको मान्यता पाउन सक्ने बताएका थिए। हामीलाई पनि यसबारेमा थुप्रै प्रश्नहरू आइरहेका छन्। त्यसैले व्यक्तिगत रूपमा उत्तर दिनुभन्दा पनि एउटा सामग्री नै बनाएर प्रस्तुत गर्नु उचित ठानेर यो सामग्री तयार पारेका छौँ। यो सामग्री तयार पार्दाको समयमा नेपाल ओडिआई र्याङ्किङ 18औं नम्बरमा छ र एसोसिएट राष्ट्रको 1 नम्बरमा छ स्कटल्यान्ड र 2 नम्बरमा नेदरल्यान्ड छ। ICC Digital Fan Engagement of the Year पुरस्कार 2023 क्रिकेट संघ नेपाल क्यानले प्राप्त गर्यो। यो भनेको दर्शकहरूको उत्साहका लागि प्रदान गरिएको थियो। नेपाली दर्शकहरूमा यो उत्साह आउनुमा भने नेपाली टोलीले 2023मा गरेको प्रदर्शनको कारणले हो। नेपालले लगातार 12वटा एक दिवसीय खेल जितेर नेपाली दर्शकलाई यति उत्साहित बनाएको थियो कि त्यसको चर्चा संसारले गरेको थियो। त्यो पुरस्कारले भने नेपाली क्रिकेट कसरी जनस्तरसम्म पुगेको छ भन्ने देखाउँछ। आइसिसीले प्रचलनमा ल्याएका तीनवटा फर्म्याटहरू टेस्ट, एकदिवसीय र टी20 क्रिकेट मध्ये सबैभन्दा पुरानो र सम्मानित फर्म्याट हो टेस्ट फर्म्याट। यो फर्म्याटमा 4 इनिङको खेल हुन्छ र 5 दिनमा खेलिसक्नुपर्छ। यो क्रिकेटको सबैभन्दा माथिल्लो स्तरको खेल हो। टेस्ट खेल्न निकै गाह्रो पनि छ। लगातार 5 दिन नबिसाई खेल्न खेलाडीहरूमा इम्युनिटी पनि त्यही स्तरको हुनुपर्छ। त्यसैले आइसिसीले सजिलै टेस्ट मान्यता दिँदैन। यदि आइसिसीले सजिलै टेस्ट मान्यता दिँदैन भने नेपालले कसरी पाउन सक्छ त टेस्ट मान्यता? 2017सम्म आइसिसीले इन्टरकन्टिनेन्टल कप खेलाउँथ्यो। अन्य क्रिकेटको आन्तरिक संरचना राम्रो भइसकेका टिमहरूलाई 4 दिनसम्म प्रतिस्पर्धा गराएर पहिलो दोस्रो छान्थ्यो। एसोसिएट देशको फर्स्ट क्लास टिम बनाएर प्रतिस्पर्धा गराउने यस फर्मेटलाई टेस्ट खेल्नको लागि तयार भए नभएको जाँच गर्नका लागि प्रयोग गरिन्थ्यो। यो प्रतिस्पर्धामा दुईचोटि भन्दा धेरै पल्ट पहिलो र दोस्रो हुने टिमलाई टेस्ट मान्यता दिन्थ्यो। त्यो सँगै एक दिवसीयको र्याङ्किङ तालिका र टी20 र्याङ्किङ तालिकामा राम्रो नम्बर पाएको हुनुपर्ने हुन्थ्यो। आयरल्यान्ड र अफगानिस्तानले यही प्रतिस्पर्धाको आधारमा टेस्ट मान्यता पाएका थिए, तर 2017 पछि इन्टरकन्टिनेन्टल कप नै आयोजना भएको छैन। त्यसैले नेपाल त्यो बाटोबाट टेस्ट राष्ट्र बन्न सक्दैन। अब भने नेपालले अन्य बाटाहरू खोज्नुपर्छ, जस्तो कि पछिल्लो 8 वर्षभित्र कम्तीमा 3 पटक एक दिवसीय अथवा टी20मा विश्वकप छनौट भएको हुनुपर्छ। नेपालले कम्तीमा टेस्ट मान्यता प्राप्त 3वटा टिमलाई एक दिवसीय वा टी20मा हराएको हुनुपर्छ र त्यसमा एउटा टिम र्याङ्किङको 10 नम्बरभित्र हुनुपर्छ। नेपालले एउटा टी20 विश्वकप खेलिसकेको छ, अब दुईवटा खेल्नुपर्नेछ। नेपालले एक दिवसीय क्वालिफायरमा आयरल्यान्डसँग प्रतिस्पर्धा गरेको थियो, जित्ने अवस्था पनि थियो, तर सानातिना कारणले जित्न सकेन। त्यस्तै 2024को टी20 विश्वकपमा अफ्रिकासँग 1 रनले हार्यो। यदि ती दुई खेल मात्रै जित्न सकेको थियो भने नेपालको अगाडिको बाटो धेरै नै छोटो हुने थियो, तर दुर्भाग्य भयो, जित्न सकेन। यही ठाउँमा एसोसिएट राष्ट्रहरू नेदरल्यान्ड र स्कटल्यान्डले भने टेस्ट राष्ट्रलाई जित्नुपर्ने मापदण्ड पार गरिसकेका छन्।
युएईले समेत न्युजिल्यान्डलाई जितिसकेको छ। तर नेपालले टेस्ट राष्ट्रलाई जित्ने अवसर पाउन नै गाह्रो छ, किनकि ती टिमहरूले नेपालसँग सिरिज खेल्दैनन्। ठूलो प्रतिस्पर्धामा उनीहरू जित्नका लागि गएका हुन्छन्। रै पनि नेपालले योजना बनाउनुपर्छ, आइसिसीसँग समन्वय गर्नुपर्छ र टेस्ट राष्ट्रसँग प्रतिस्पर्धा हुने वातावरण मिलाउनुपर्छ। आइसिसीमा टेस्ट मान्यताका लागि आवेदन दिने देशको महिला टिम पनि शक्तिशाली हुनुपर्छ। महिला टोलीले एक दिवसीय होस् अथवा T20 होस्, कम्तीमा एउटा विश्वकप खेलेको हुनुपर्छ र एक दिवसीय र T20 दुवैमा र्याङ्किङ पनि राम्रो हुनुपर्छ। तर यो सामग्री बनाउँदा सम्ममा नेपाली महिला टिमको र्याङ्किङ दुवै फर्म्याटमा 20 नम्बरमा मात्रै छ। अर्को मापदण्ड भनेको 19 वर्षे समूहले कम्तीमा 2 पटक विश्वकप खेलेको हुनुपर्नेछ। यो मापदण्ड भने नेपालले पूरा गरिसकेको छ, किनभने 19 वर्षे समूहले एक पटक विश्वकप खेलिसकेको छ। त्यति मात्रै होइन, अफगानिस्तानलाई हराउँदै अर्को विश्वकपको लागि छनौट पनि भइसकेको छ र टेष्ट मान्यता पाएको अफगानिस्तानलाई दुईचोटि जितिसकेको छ। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, टेस्टका लागि आवेदन दिने देशले घरेलु संरचना र घरेलु क्रिकेटको गतिविधिलाई प्राथमिकता दिनुपर्छ। कम्तीमा 3वटा टेस्ट मान्यता प्राप्त मैदान हुन जरुरी छ। नेपालमा हालसम्म पनि एउटा राम्रो घरेलु मैदान छैन। टियु र मूलपानी मैदानले अन्तर्राष्ट्रिय एकदिवसीय मान्यता त पाएका छन्, तर ती मैदानहरू एसोसिएट राष्ट्रका लागि मात्रै योग्य छन्। टेस्ट राष्ट्रहरूका लागि ती मैदानहरू क्रिकेट मैदान नै होइनन्। मैदानको समेत मापदण्ड छ। हाम्रा मैदानका प्याराफिटमा रुखमा बसेर चराहरू क्रिकेट हेर्छन्। टेस्ट मान्यता पाउनका लागि कम्तीमा 15,000 दर्शक अट्ने सुरक्षित प्याराफिट हुन जरुरी छ। दिउँसो र राति दुवै समयमा खेल खेलाउन सकिने मैदान हुनुपर्छ, जसका लागि पर्याप्त उज्यालो व्यवस्थापन गर्न फ्लड लाइट जडान गरिएको हुनुपर्छ। टेस्ट टिमले खेल्ने कुनै पनि मैदानमा DRS प्रणालीको अनिवार्य जडान गरिएको हुनुपर्छ। खेलाडीहरूका लागि स्थायी आवासको व्यवस्था, खेलाडीहरूको नियमित स्वास्थ्य परीक्षणका लागि आवास सहितको छुट्टै र स्थायी चिकित्सक टोली आदि हुनुपर्दछ। त्यति मात्रै होइन, मुख्य प्रशिक्षक, ब्याटिङ प्रशिक्षक, बलिङ प्रशिक्षक, मेन्टर, आइसिसी मान्यता प्राप्त अम्पायर, आइसिसी मान्यता प्राप्त क्युरेटर र स्कोररहरू नियमित र स्थायी रूपमा हुनुपर्दछ। तिनीहरूलाई नियमित र समय सापेक्षित तालिमको व्यवस्था हुनुपर्दछ। त्यस्तै आवेदन दिने राष्ट्रको आफ्नै घरेलु खेल संरचना हुनुपर्दछ। एक दिवसीय र T20 फर्मेटमा राष्ट्रिय स्तरका लिगहरू हुनुपर्दछ। नियमित प्रतिभाहरू उत्पादन गर्ने आधारभूत संरचनाहरू हुनुपर्दछ। यसरी टेस्ट मान्यता पाउन बलियो घरेलु सहभागिता, खेलकुदमा राष्ट्रिय चासो र जनस्तरबाटै उल्लेखनीय सहभागिता आवश्यक छ। तर कठिन के छ भने नेपालको सरकारले वर्षौंदेखि जनताको ध्यान तान्ने विषय बनाएको छ क्रिकेटलाई। सस्तो लोकप्रियताका लागि जहाँ धेरै जनता भेला भएका हुन्छन् त्यहाँ हामी केही दिनभित्रमा फ्लड लाइट लगाउँछौँ भन्छन्, तर कहिल्यै त्यसबारेमा चासो देखाउँदैनन्। सरकारले चाहने हो भने 2 वर्षभित्रमा यी सबै घरेलु संरचना पूरा गर्न सक्ने रहेछ भन्ने कुरा रूपन्देहीमा एकजना व्यक्तिले निर्माण गर्दै गरेको क्रिकेट मैदानले पनि देखाएको छ। तर सरकारमा रहेको कुनै पनि पार्टी त्यसलाई राजनीति गर्ने राम्रो स्रोतको रूपमा लिन चाहन्छ र बनाउँदैन। खुसीको कुरा चाहिँ नेपालमा आफ्नै फर्मेटको लिग सञ्चालन भएको छ एनपीएल, जसले विश्वव्यापी रूपमा चर्चा पाएको छ। नव प्रतिभाहरू उत्पादनका लागि कामहरू भइरहेका छन्। नेपाली क्रिकेटका लागि जनस्तरबाटै चासो उठेको कुरा हामीले आइसिसीबाट पुरस्कृत भइसकेको कुरामाथि उल्लेख गरिसकेका छौँ। यी भने नेपाली क्रिकेटका सकारात्मक पाटोहरू हुन्। नेपाललाई अहिलेसम्मको अवस्था हेर्दा कठिन हुने भनेको टेस्ट राष्ट्रलाई प्रतिस्पर्धामा जित्न हो, किनकि 2024-27 को वर्ल्ड कप लिग 2 मा नेपालको प्रदर्शन निराशाजनक भइरहेको छ। 12 खेल खेल्दा जम्मा 2 खेल मात्रै जितेको छ। अघिल्लो सिजनको लिग 2 मा पछिल्ला 13 खेलमा 12 खेल जितेर संसारलाई आश्चर्यचकित बनाएको नेपालले यो सिजनको लिग 2 मा 12 खेल खेल्दा 2 खेल मात्रै जितेर फेरि चकित पारेको छ। यो प्रदर्शन अनुसार नेपालले टेस्ट मान्यता पाउने त होइन, नेपाली टोलीको प्रदर्शनमा सुधार नआए बल्ल बल्ल पाएको एक दिवसीय मान्यता जोगाउन समेत गाह्रो हुनेछ। यो प्रदर्शनले टोलीको र्याङ्किङ खस्किएर 15बाट 18 पुगेको छ। यस्तोमा टेस्ट मान्यता पाइसकेका टोलीमाथि जित कसरी निकाल्न सक्छ? अर्को कुरा, नेपाली महिला टोलीले विश्वकप खेल्ने अहिले नै कुनै सम्भावना छैन।
यो मापदण्ड पूरा गर्न पनि नेपाललाई धेरै नै गाह्रो छ। तर प्रश्न उठ्छ, के यी मापदण्डहरू वास्तवमै लागू हुन्छन् त? यो प्रश्नको उत्तर भने अनिश्चित छ। आइसिसीले यी मापदण्डहरूका आधारमा पुरै परीक्षण गर्छ भन्ने छैन। त्यसको उदाहरणको लागि अफगानिस्तानलाई लिन सकिन्छ। अफगानिस्तानले स्थायी सदस्यता पाएको दशक हुन लागिसक्यो, तर महिला टोलीले विश्वकप खेल्नु त परको कुरा, हालसम्म महिला टोली निर्माण गरेको छैन। आयरल्यान्ड र अफगानिस्तानले 2017 सम्म इन्टरकन्टिनेन्टल च्याम्पियनसिपमा पूर्ण रूपमा राज गरे। आयरल्यान्डले 4 पटक उपाधि जित्यो, 1 पटक उपविजेता भयो। अफगानिस्तानले 2 पटक उपाधि जित्यो, 1 पटक उपविजेता भयो। नेपालले जम्मा 2 पटक मात्रै सहभागिता जनायो। 2017 पछि आइसिसीले उक्त प्रतियोगिता नै सञ्चालन गरेको छैन। माथि उल्लेख गरिएका मापदण्डलाई ध्यानमा राखेर हेर्दा ती सबै मापदण्ड पूरा गरेर मात्रै टेष्ट मान्यता पाउने हो भने नेपालले सन् 2035 सम्ममा पनि टेष्ट मान्यता पाउन गाह्रो छ। तर हामीले माथि नै भनिसकेका छौँ, खेल भनेको व्यापार पनि हो। नेपालीहरूको क्रिकेटप्रतिको आसक्तिका कारण खेल उद्यमीहरू आकर्षित भएका छन्। नेपाल संलग्न भएको खेल हेर्न करोडौं विदेशी तथा नेपालीहरूले चासो देखाएकाले नेपाली टोली सामेल भएको खेलको प्रसारण अधिकार किन्नका लागि अहिले ठूला ठूला मिडियाहरू आकर्षित भएका छन्। त्यसो हुँदा ठूला ठूला कम्पनीहरू ती खेल भएका बेला देखाउन विज्ञापन दिन तयार भइरहेका छन्। यसबाट आइसिसीलाई राम्रो मुनाफा भइरहेको छ। त्यसले नेपाललाई टेष्ट मान्यता दिलाउन सहयोग पक्कै गर्नेछ। तर अरू विषयमा हेरफेर गर्न सके पनि आइसिसीले दुईवटा विषयमा हेरफेर गर्दैन। एउटा, नेपाली टोलीको खेल प्रदर्शन उत्कृष्ट हुनै पर्छ, टेस्ट टिमलाई जित्नै पर्छ र अर्को घरेलु संरचना तयार हुनै पर्छ। त्यसका साथसाथै टेस्ट खेल लगातार 5 दिनसम्म खेल्नुपर्ने भएकाले खेलाडीहरूको क्षमता समेत परीक्षण गरिन्छ। आइसिसीले 2027 को विश्वकपपछि दुई एसोसिएट राष्ट्रलाई टेष्ट मान्यता दिने योजना बनाएको छ। केही महिना अगाडि नेपाल आएका आइसिसीका अध्यक्ष ग्रेग बार्कलेले नेपालमाथि आइसिसीको नजर परेको संकेत गरेका थिए। उनी नेपाली क्रिकेटको आन्तरिक व्यवस्थापन र संरचना नियाल्न पनि नेपाल आएका थिए। नेपाली क्रिकेटको अवस्था नेपालमै आएर हेरेपछि उनले नेपालले आन्तरिक संरचना तयार गर्न सके चाँडै स्थायी सदस्य बनेर सेतो जर्सीमा क्रिकेट खेल्न पाउने संकेत गरेका थिए। नेपाल सरकारको ध्यान नेपाली क्रिकेटमा राम्रोसँग परोस्, यसलाई आफ्नो चुनावी एजेन्डा मात्रै नबनाओस्। नेपाली खेलाडीहरूले सेतो जर्सी लगाएर क्रिकेट खेलेको चाँडै देख्न पाऊँ। दर्शकवृन्द, हामीलाई हाम्रा थुप्रै दर्शकहरूले नेपालले कसरी टेष्ट मान्यता पाउन सक्छ त्यसबारेमा सामग्री बनाउन अनुरोध गर्नुभएको थियो। त्यही भएर हामीले यो सामग्री बनाएर तपाईहरूका लागि प्रस्तुत गरेका छौँ। यो सामग्रीमा हामीले नेपालले गर्दै गरेको प्रगति र नेपालले कसरी टेष्ट मान्यता पाउन सक्छ भन्ने बारेमा सविस्तार जानकारी गरायौं। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? अनिवार्य कमेन्ट गरिदिनुहुन, लाइक र सेयर पनि गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।